दर्शकबिन, हामीले ठुलो खुलासा गर्दैछौँ। दर्शकबिन, बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 8 मा रहेको टिसिएन फाटाबाट यो ठ्याक्कै बजारमा, लाली बजारमा पर्छ भने यो बस्ती हेर्न सक्नुहुन्छ। यो सुकुम्बासी बस्ती हो दर्शकबिन। यो सुकुम्बासी बस्तीमा अहिले पैसा उठाइराखेको अवस्था छ। हामी यो बस्तीलाई उठाउन दिँदैनौँ भन्दै अहिले पैसा उठाएको अवस्था छ। यो बस्तीबाट करिब करिब पर व्यक्तिसित 30-40 हजार 50 हजारसम्म उठाएको अवस्था छ दर्शकबिन। र यही बस्तीबाट हामी यो बस्ती उठाउन दिन्नौँ भनेर यहाँका अगुवाले र सुकुम्बासी जति पनि फाटाहरू छ सबै बर्दिया जिल्लाको सुकुम्बासीमा अहिले पैसा उठिराखेको छ। यो पैसा हामी बस्ती उठाउन दिँदैनौँ। बालन सरकार या यानि कि नेपाल सरकारभन्दा ठुलो राष्ट्रपति भइसक्नु भएको छ यहाँका मुख्य व्यक्तिहरू र हामीसित प्रमाण छ दर्शकबिन। यहीँका व्यक्तिहरूले हामीले गहना बेचेका छौँ, पैसा दिएका छौँ, बाख्रा बेचेर पैसा दिएका छौँ, गाई भैँसी बेचेर पनि हामीले यहाँका अगुवाहरूलाई पैसा दिएका छौँ। यो बस्ती बच्छ भनेर तत्काल आज भोलिमा पैसा दिएको अवस्था छ। र अहिले नेपाल सरकारले वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्दैछ भने हुकुमवासीहरूलाई पत्ता साफ गर्दैछ। वास्तविक हुकुमवासीहरूले अहिले यो बस्ती यानि कि सुकुम्बासी बस्ती बर्दिया जिल्ला छोडेर जानुपर्ने अवश्य छ र वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्नेछ यो सरकारले। तर यो ठाउँबाट चिसिएन फाटाबाट यी गरिबहरूको पैसा मुख्य मुख्य व्यक्तिहरूले उठाएको अवस्था छ र कति रुपियाँ उठाछन् कति रुपियाँ उठाएका छैनन् भन्ने कुरा हामीसित रेकर्ड छ। र यो बस्तीलाई एक त सुकुम्बासी बस्ती छ, त्यही पनि यही सुकुम्बासीलाई यहाँका अगुवाहरूले हामीलाई पैसा मागिराखेको अवस्था छ र यो पैसा देऊ, हामी यो सुकुम्बासी उठाउन दिँदैनौँ भनेर अहिले यो बस्तीलाई पैसा प्रत्येक व्यक्तिसित मागेको अवस्था छ। र नेपाल सरकार, हामीले बबई न्युजबाट ध्यान आकर्षण गराउन चाहन्छौँ कि प्रत्येक बर्दियाको बस्तीहरूबाट, सुकुम्बासी बस्तीहरूबाट पैसा उठिराखेको छ। यो पैसा तत्काल बन्द गरियोस् र वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नेछ सरकारले र हुकुमवासीलाई पक्कै पनि पत्ता साफ गर्नेछ। र हामीले के भन्दछौँ भने जो जसले पैसा अहिले आएर पैसा उठेको छ, अगुवाहरूलाई जो जसले पैसा दिनुभएको छ तत्काल जिल्ला प्रशासन कार्यालय बर्दिया र जिल्ला प्रहरी कार्यालय बर्दियामा उजुरी हाल्न जानुहोस् र तपाईँको पैसा लिएर जानुहोस्। अवश्य नै बस्ती उठाउनेछ, जङ्गली बस्ती पनि उठाउनेछ, जङ्गलको माताको बस्ती पनि उठाउनेछ र वास्तविक सुकुम्बासीलाई पनि व्यवस्थापन गर्नेछ र हुकुमवासीलाई पक्कै उठाउनेछ। र तपाईँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय बर्दियाको एसपी साहबको नम्बरमा सम्पर्क गर्नुहोस्। को कोले पैसा दिनुभएको छ त्यहाँ गएर उजुरी गर्नुहोस्। हाम्रो एसपी साहबको, जिल्लाको एसपी साहबको नम्बर 9858035555 4 5मा कन्ट्याक्ट गर्नुहोस् र जिल्ला प्रशासन कार्यालय बर्दियामा पनि कन्ट्याक्ट गर्नुहोस्, सिडिओ साहबले कन्ट्याक्ट गर्नुहोस्। को कोले पैसा खाएको छ तपाईँहरूको त्यहाँ गएर रिपोर्ट हाल्नुहोस्। त्यस्ता अगुवा व्यक्तिहरूले जो जसले पैसा खाएको छ उहाँलाई कानुनी कटघरामा ल्याउनुपर्छ। र बर्दिया जिल्लाका सिडिओ साहबको नम्बर हामीले दिनेछौँ, उहाँलाई फोन गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र 9858037777 4 7मा सिडिओ साहबलाई फोन गर्नुहोस्। र तपाईँहरूले बबई न्युजलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने 985803888827मा फोन गर्नुहोस्। र यिनी जो सुकुम्बासीको नाममा अहिले पैसा उठाइराखेको छ उहाँहरूलाई कारवाही हुनुपर्छ, अगुवाहरूलाई कारवाही हुनुपर्छ र वास्तविक सुकुम्बासीलाई नेपाल सरकारले, बालन सरकारले व्यवस्थित गर्दैछ र हुकुमवासीहरूलाई लखर्दैछ, पत्ता साफ गर्दैछ। र प्रत्येकले जति पनि बर्दिया जिल्लाका सुकुम्बासीहरूले तपाईँहरूले पैसा दिनुभएको छ भने तत्काल उजुरी हाल्न जानुहोस् र हामीसित यो बस्तीबाट पैसा उठाएको छ भनेर कम्प्लेन गरेको अवस्था छ। हामीसित त्यो रेकर्ड छ। त्यो रेकर्ड परिआयो भने हामीले त्यो रेकर्ड सुनाउनेछौँ। कसले पैसा उठाएको छ त्यसको नामसहित पनि हामी खोल्नेछौँ परिआयो भने। होइन भने तपाईँले जसरी पैसा यो गरिबहरूको उठाउनु भएको छ त्यस्तै गरी साँझ वापस गरिदिनु होला। र पक्कै पनि नेपाल सरकार यानि कि प्रधानमन्त्री बालन शाहले अब सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नेछ र हुकुमवासी, डुप्लिकेट सुकुम्बासीलाई पत्ता साफ गर्नेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
Kundali TV HD।